नेपाल जस्तै विश्वका गरिब देशहरूमा जहाँ उनीहरूलाई बढी इन्ट्रेस्ट हुन्छ त्यो देशहरूमा उनीहरूले के गरेको छ भन्दाखेरि अबको लडाइँ भनेको त सिधै बन्दुकले होइन, social media, NGO through, INGO through मान्छेहरू पठाउने र सोसियल काम गरे जस्तो देखाउने हैन, कसैलाई उपचारमा हस्पिटलमा ल्याउने, कसैलाई के गर्ने, आइएनजिओ सँगसँगै सेवालाई पनि सँगसँगै सेवा गरे जस्तो देखाउने, तर त्यो सेवाभित्र चाहिँ डरलाग्दो काम हुँदो रहेछ क्या, डरलाग्दो काम हुँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँको अधिकांश पश्चिमाहरूको या एनजिओ आइएनजिओमा जति पनि आए यहाँ कामहरू यहाँको घुमाउरो हिसाबले राजनीतिक हस्तक्षेप गर्ने, एकदमै राजनीतिक हस्तक्षेप गर्दै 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 लगेर जस्तो यो स्थितिमा ल्याउनको लागि यो सबै कुराहरू प्रयोग भए, एनजिओ आइएनजिओ। र यिनीहरूको काम के भयो भन्दाखेरि दलित मुक्ति मोर्चा भन्ने, दलितहरूलाई सहयोग गर्ने भन्ने। हेर्नुहोस्, विश्वकर्मा र दर्जी भनिन्थे हिजो, आज दलित भनेर चाहिँ झन्डा बोकेर हिँडेका छन् मान्छे, त्यहाँ फन्डेड भएको छ पैसा। राई लिम्बू भनेर चाहिँ हामीले भन्थ्यौँ, हाम्रो बाबुबाजेको पालामा राई लिम्बू भन्थे, अब जनजाति भन्ने शब्द आयो, जनजातिबाट अहिले आएर के भने एमएनओ भन्ने आयो है, त्यहाँ फन्डेड भएको छ। र मान्छेहरूलाई यसरी तपाईँको चाहिँ नि सेवा देखा जस्तो गर्ने, तर राजनीतिक वातावरण, राजनीतिक प्रशिक्षण दिने त्यो पैसाले, र ठुल्ठुला होटलहरूमा लिएर जाने, 5 स्टार होटलमा, अनि त्यहाँबाट त्यहाँ टाई सुट लगाएका मान्छे जाने, इङ्ग्लिस बोल्ने मान्छे जाने एकदमै। अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो देखिने भने नेपालको जहाँको पनि दिग्गज दिग्गज मान्छेहरू त्यहाँ सेमिनारमा आएको देखिने, त्यहाँभित्रको कालो करतुत चाहिँ अर्कै हुने, कुरा भन्नु भएन, त्यहाँभित्रको कालो करतुत त्यस अर्कै हुने। त्यसले गर्दाखेरि मैले एकदमै एनालाइसिस गरेर हेर्नुहोस्, मैले विगत 3 वर्षदेखि जहाँ गाँठो पऱ्यो नि, डोरी गाँठो पर्छ नि, त्यहाँ फुकाउनु पर्छ है, न फुकेन भने त हुँदैन, इजार गाँठो जहाँ फरेको छ त्यहाँ फुकाउनु पर्छ भनेर म 3 वर्ष अगाडिदेखि मैले राजालाई लिएर गएर पानसमा दियो बालेर यो काम सुरु गरिसकेपछि जब मान्छेहरू कन्भिन्स हुँदै आइसकेपछि भ्रष्टाचार विरुद्धको अभियान त यथार्थ मैले उठाएको हो नि त, तपाईँहरूले बुझ्नु भएको छ। कम्बोडियादेखि मैले फाइल ल्याएर देखाउँदाखेरि मैले थुनिनु पर्यो खड्गप्रसाद ओलीको, जो त्यतिखेर प्राइम मिनिस्टर थिए, प्राइम मिनिस्टरलाई तिमीले चाहिँ यहाँ लगेर पैसा राख्यौ भनेर भन्न सक्ने मान्छे त कोही थिएन नि मदेखि बाहेक। भनेपछि सबैको विषयमा मैले, सबै लिडरहरूको विषयमा मैले भ्रष्टाचार तिमीहरूले यो गर्यौ, तस्करहरूले यो गर्यौ। नेपालमा 41,000 परिवार मारवाडी छ, त्यसमा 16 परिवार मारवाडीहरू थिए। त्यो 16 परिवार मारवाडीको पनि यो बारबारा फाउन्डेसनदेखि लिएर यो एनइडी सबैमा फन्डेड रहेछन् यिनीहरू। मेरो उल्टो काममा भइरहेछन्। उनीहरूले देख्दाखेरि चाहिँ त्यो गर्ने, तर यहाँ चाहिँ गरिबी फैलाउने, धर्म परिवर्तन गर्ने, स्कुल स्कुलमा जाने धर्म परिवर्तन गर्ने, गाउँ गाउँमा जाने धर्म परिवर्तन गर्ने, पैसा बाँडेर, र अन्तिममा गएर देशमा तपाईँको चाहिँ नि राजनीतिक हस्तक्षेप गरेर सत्ता पलट गर्ने। यो देखियो, बङ्गलादेशमा त्यही देखियो, मालदिप्समा त्यही देखियो, एसियामा पनि त्यो भइरहेको छ। किन एसियाका गरिबी मुलुकहरूमा, गरिब मुलुकहरूमा त्यो आएर एकदमै क्लियर भएको छ यो कुरा। यो घटनाले एकदमै पुष्टि गरेको छ र मैले अस्ति हामीले देखाएको जुन घटना छ नि त्यसले पनि त्यही पुष्टि गरेको छ त्यो कुरा।
अब त्यसैमा चाहिँ जोडेर अर्को के भने तपाईँको त्यो अस्ति तपाईँले फेसबुकमा राख्नुभएको भिडियोको लगभग 5 मिनट 15 सेकेन्डतिर तपाईँले चाहिँ नेपो बेबी र 23 गतेको आन्दोलनलाई फन्ड गर्नको लागि र ट्रेनिङ दिनको लागि यो फन्ड एनइडी भन्ने जुन संस्थाको कुरा गर्नुभएको छ त्यहाँबाट फन्ड आयो भन्नुभएको छ। अनि त्यहीँनिर अलिक परतिर गएर तपाईँले 7 मिनट 14 सेकेन्डतिर फेरि के भन्दै हुनुहुन्छ भने त्यही संस्थाले जी फन्ड भनेको चाहिँ के भने यो चाहिँ मजदुरहरूको एउटा युनियन छ होइन, त्यो जी फन्डलाई र काङ्ग्रेसका समेत मान्छेहरूलाई कार्यकर्ताहरूलाई भन्नुभएको छ अमेरिकामै लगेर ट्रेनिङ दिएको पनि भन्नुभएको छ।
मजदुरहरूको
अनि तपाईँका यी दुईटा भनाइहरू जुन छन् नि, एउटा भन्दै हुनुहुन्छ के भने त्यो संस्थाले नेपो बेबी र चाहिँ आन्दोलनलाई फन्ड गर्यो, ट्रेनिङ दियो भन्दै हुनुहुन्छ एकातिर, अर्कोतिर सरकारमै बसेका संस्था जसको सपोर्टरहरू छन् जी फन्ड र काङ्ग्रेसका चाहिँ मान्छेहरू, ती दुईटा अपोजिट ध्रुवका मान्छेहरू दुवैलाई एउटै संस्थाले चाहिँ पैसा दियो फन्ड दियो भन्दै हुनुहुन्छ, एकअर्कामा बाजिएन नि यी कुरा तपाईँको हिसाबले?
होइन, बाजिँदैन। म तपाईँलाई एउटा कुरा के भन्छु भने जतिखेर यहाँ सबै कुरा सकिएर अब 72 सालमा संविधान लागू भइसकेपछि नि नयाँ ट्रेन आयो। 72 साल पछाडि त 2004 सालदेखिको कहानी मैले धेरै भन्दै आएको छु, त्यो सकियो। अब त्यस पछाडि नयाँ दल यहाँ चाहियो। नयाँ दलको लागि गोविन्द केसीलाई यो देशमा शिक्षा र स्वास्थ्य मौलाउँदै थियो, +2 भन्दा माथि पढाइ हुन्थ्यो, नर्सहरू पढ्न पाएका थिए, मेडिकल कलेजहरू खुल्दै थिए, एउटा विदेशबाट पैसा आउँदै थियो यहाँ मेडिकल शिक्षामा, बाहिरको विद्यार्थीहरू पढ्न आउँथे, त्यसलाई बन्द गर्ने काममा चाहिँ प्रयोग भयो। त्यतिखेर प्रयोग गर्दा पनि यिनै संस्थाहरूले कसरी प्रयोग गरेका छ भन्दाखेरि विवेकशील साझा पार्टी खडा गरेका छ उज्जवल थापाको नेतृत्वमा है। अनि त्यस पछाडि त्यो हेर्दै जाने भनेदेखि पत्रकारितामा अमित ढकालहरू प्रयोग भएका छन्, कनकमणि दीक्षितहरू लगायत प्रयोग भएका छन्। र सर्वोच्च अदालतलाई हेर्नुहोस् कसरी राखेको छ भने कल्याण श्रेष्ठ, सुशीला कार्की अनि ईश्वर खतिवडा, अनिल कुमार सिन्हाहरूलाई सर्वोच्च अदालतबाट चाहिँ लिएको छ उनीहरूले त्यतिखेरै है। र यहाँ कस्तो कस्तो मान्छे जोडिएछ भने सन्दुक रोहित पनि आएर जोडिनुहुन्छ, हेर्नुहोस् त्यस्तो भगवान भन्ने मान्छे पनि जोडिनुहुन्छ यो सबै उसमा। र तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि त्यो सँगसँगै राजनीतिक दलमा कसलाई लिएको छ उनीहरूले भन्दाखेरि माओवादीबाट नानकाजी श्रेष्ठ र लीलामणि गिरिराजमणि पोखरेल, एकदमै यो मेडिकल शिक्षाको विपक्षमा हो उहाँहरू।
यो जसको नाम लिँदै हुनुहुन्छ नि तपाईँले, यो चाहिँ प्रमाण छ कि त्यतिकै अन्दाजको भरमा भन्दै हुनुहुन्छ?
म प्रमाण दिन्छु, प्रमाणै चाहियो भने प्रमाणै दिन्छु।
प्रमाणै छ
उहाँहरू त्यतिखेर मेडिकल कलेज हुनु हुँदैन भनेर चाहिँ नि प्रखर वक्ताको रूपमा गिरिराजमणि पोखरेल हो, नानकाजी श्रेष्ठ हो, डाक्टर महेशमान मास्के हो। त्यतिखेरका ती भिडियो क्लिपहरू हेर्दा हुन्छ। र तपाईँलाई म भन्छु प्रबुद्ध समूह बनाएको छ यिनीहरूले, केदार भक्त माथेमा, महेशमान मास्के, यो सबै पूर्व भिसीहरू है, समाजको जो प्रबुद्ध समूह भन्छ नि दिग्गज, यिनीहरू सबै त्यो टिममा छन्। सञ्जीव उप्रेती, तपाईँको खगेन्द्र सौरौला, युग पाठक, यस्ता मान्छेहरू सबै छन् त्यो टिममा। नारायण वाग्ले, यो यिनीहरूले मलाई लगेर बुझ्दै हालन्, म फेस गर्न तयार छु। यिनीहरू त्यो यो यहीबाट चल्ने हुन्। र अर्को कुरा के छ भन्दाखेरि अब म भन्दैछु त काङ्ग्रेसबाट गगन थापा, एमालेबाट योगेश भट्टराई र समथिङ झाँक्री, के झाँक्री पो नाम, रामकुमारी झाँक्रीहरू सबैजना प्रयोग भए। अनि बाबुराम भट्टराईहरू जब गोविन्द केसी टिचिङमा सुत्थे नि, अनसन बस्थे नि, यिनीहरू सबैजना त्यहाँ अनसनलाई साइन गर्न जान्थे, सबै जान्थे। र त्यतिखेरका प्रधान सम्पादकहरू लीला यो गुणराज लुइटेल, कृष्ण ज्वाला, नारायण वाग्ले, यी सबै अमित ढकाल, प्रतीक प्रधान बाह्रखरीका, अनि अनलाइनको धर्म भूषाल, यी सबै त्यहाँ जानेर साइन गरेर यिनीहरूले सक्थे। भनेपछि यिनीहरू कहाँबाट परिचालित थिए भन्दाखेरि सबै उतैबाट परिचालित भएका थिए।
भनेको डाक्टर केसीको त्यो बेलाको अनसनलाई सपोर्ट गर्यो भन्ने आधारमा हो कि रियल्ली नै अरूतिरबाट परिचालित थिए भन्ने प्रमाण नै भएर बोल्नु?
होइन, सबै डाक्टर केसीलाई परिचालित गर्ने टिमै आज देशको प्रधानमन्त्री छ। र त्यसैको डाक्टर गोविन्द केसीलाई बोकेर हिँड्ने वकिल ओम अर्याल, त्यतिखेर डाक्टर ओम अर्याल अहिलेको गृहमन्त्री छन् नि, गाई काटेर खान पाउनुपर्छ भनेर उनले सर्वोच्चमा गाई काट्न पाउनुपर्छ भनेर जुन रिट पनि दर्ता गरे, त्यो रिट खारेज भयो, सर्वोच्च अदालतले त्यति धर्म थाम्यो। ओम अर्याल गोविन्द केसीको पनि वकिल, तपाईँको ओम अर्याल आज बालेनको पनि वकिल। र मैले के भनेको थियो, यो विवेकशील साझापार्टी गोविन्द केसी बोक्ने जति मान्छे है सबै आइएनजिओ एनजिओबाट चलेका मान्छे हुन्, पश्चिमाको फन्डेडमा डलरमा चलेका मान्छे हुन्, यिनले एक दिन देश सिद्ध्याउँछन् भनेर मैले भनेको थियो। र तपाईँलाई म एउटा कुरा के भन्छु भने त्यो कुरा कहाँ आएर पुष्टि हुन्छ भनेदेखि जब यो नेपो बेबी चलाएको छ निश्चल खरेल भन्ने मान्छेले चलाएको छ, यो त्यो त्यहाँ आएर जोडिन्छ। र यो तपाईँको चाहिँ नि यो कहाँ पनि आएर जोडिन्छ भने बङ्गलादेशको बराकसँग पनि जोडिन्छ, बराक भन्ने आन्दोलनको लिडरसँग पनि सुदन गुरुङ तिनीहरू जोडिन्छन्। हेर्नुहोस्, र सुदन गुरुङ बराकहरू कहाँ गएर जोडिन्छ भनेर भन्दाखेरि लद्दाखको अङचुकसँग पनि जोडिन्छ। यो सबै खोज्दै जाँदाखेरि जोडिन्छ। र तपाईँलाई मैले के भनेको थिएँ भने आज त्यही गोविन्द केसी एन्ड कम्पनी बोक्ने टिम जस्तो सुशीला कार्की कसरी प्रमाणित गर्छु भने मैले अदालतमा चाहिँ रिट हाल्दाखेरि गोविन्द केसीको विषयमा रिट हाल्दाखेरि अनिल कुमार सिन्हा र सपना मल्ल प्रधानको बेन्चमा हुँदाखेरि रिट खारेज गरिदिएको छ मेरो, होइन? भनेपछि तपाईँले के बुझ्नुहोस् भने त्यो सर्वोच्च अदालतमा अहिले पनि सपना मल्ल प्रधान उतैबाट चल्ने मान्छे हुनुहुन्छ। अब हुनेवाला प्रधान न्यायाधीश त्यहाँ खतरा छ, यो कुरा तपाईँहरूले बुझाउनुपर्छ। र त्यही टिम आज तपाईँको चाहिँ यत्रो सिंहदरबारमा आगो लाग्यो, देश ध्वंस बनाएर 76 जना बच्चाहरू मरे। जुन यो जेनजी आन्दोलन भनेको नितान्त भ्रष्टाचार विरुद्ध र सोसियल मिडिया बन्द गर्यो भनेर चाहिँ नि भ्रष्टहरूलाई जेल थुन र सोसियल मिडिया खोल, र देश
मैले तपाईँलाई एकछिन रोकेँ, जेनजी आन्दोलनबारे म एकैछिनमा आउँछु।
ल ल म भन्छु त्यो
तर यही अहिले तपाईँले भनेकै मानिस जो जो मान्छेहरूको एउटा सर्कल बताउनु भयो नि तपाईँले, त्यही बारेमा चाहिँ एउटा प्रश्न चाहिँ मान्छेहरूको पनि के छ भन्दाखेरि ती जो जो मान्छेहरूको नाम 24 गतेको चाहिँ जुन दोस्रो दिनको आन्दोलन भयो, त्यहाँ पनि चाहिँ तोडफोड भयो, आगजनी भयो, 15 गतेको त हजुरबाबु भयो अहिले।
आज
अब यहाँ पनि जो जो मान्छेहरूलाई आरोप लाग्दैछ नि त्यो आरोप त्यो चैत 15मा लागेको आरोप जस्तै कन्सपिरेसी त होइन भन्ने कुरा हो कि मेरो। त्यहाँ जसरी नभएका मान्छेहरूलाई आरोप लगाइएको थियो नि त्यो चैत 15मा, यहाँ पनि त्यो नभएका मान्छेहरूलाई चाहिँ रिसिबी साध्ने नियतले आरोप लगाएको होइन।
होइन होइन यहाँ त यस्तो भयो, एक दुई दिन ऋषि साध्ने मान्छेलाई लगाए दुर्गा प्रसाई पनि भनेर भने, पछाडि गएर त अनि अहिले त होइन भन्नेमा पुग्यो नि त। अहिले त टिओबीको आयो, अर्को आयो, बुलेट, अब सुदन गुरुङ आफै हरहरी हिँडेको आयो। आइसकेपछि अब अहिले सबैभन्दा सुदन गुरुङ बालेनहरूलाई जोगिनाउनु रक्षात्मक स्थितिमा परेका छन्। यिनीहरूलाई अहिले यो सरकार कस्तो भएको छ तपाईँलाई थाहा छ? यो सरकार अहिले जस्तो मैले तिहार पछाडि छठ पछाडि तुरुन्तै आन्दोलनको घोषणा गरेको छु। मैले सबैलाई भनेको छु पूर्व मेची यो त देश जोगाउने आन्दोलन हो। यहाँ यो भ्रष्टाचारहरू त छयामा परे अहिले केपी ओलीहरू। यहाँ त के आयो आयो अर्को। यो त नेपालीहरू कहाँ थियो भने नेपाल र नेपाली पहिला तावामा थिए, तावामा पाक्दै थिए, अहिले त सिधै आगोमा परे क्या। यो आगोबाट बरु तावामै लैजाउँ भन्ने स्थितिमा मान्छे पुगे। त्यसले गर्दाखेरि तपाईँको यो लोकप्रिय च्यानलबाट तपाईँले पनि के भनिदिनु होला भने सम्पूर्ण देशमा रहने विदेशमा रहने मान्छेहरूलाई चाहिँ एकपल्ट यो व्यवस्था परिवर्तन, हामीले अन्तिममा जहाँ बाटो बिरायौँ नि त्यहीँ नपुगी हुँदैन है। त्यसले गर्दाखेरि यो विभिन्न आरोप लाउँछन्, म यसमा छैन। यो म दुर्गा माताको कसम खाएर भन्छु टङ्कजी, म दुर्गा माताको अहिले जुन 7-8 वटा मन्दिरहरू माताहरूलाई विराजमान गराएँ, म उहाँको कसम खाएर भन्छु म कहीँ छैन, मैले कसैलाई केही गरेको छैन, म कसैको घरमा आगो लगाउने मान्छे होइन। र अर्को कुरो के भन्छु भने यो अन्तिम लडाइँ हो, यो व्यवस्था बदल्ने लडाइँ र देश बनाउने देश जोगाउने लडाइँ हो। देश टुक्रिन नदिउँ। म के भन्छु भने एमएनओका साथीहरूलाई पनि यही देशभित्र बसेर राजनीति गर्नुहोस्, यही देश नटुक्र्याउँ। मधेसका साथीहरूलाई पनि देश नटुक्र्याउँ भन्छु। जनजाति भयो बाहुन बाहुन भनेर गाली नगर्नुहोस् तपाईँहरू। होला फटाइ गर्ने बाहुनले फटाइ गरे होलान्, तर सबै बाहुनलाई गाली नगर्नुहोस्। हामी पनि सबैलाई गाली गर्छ, किनभने हामी राई लिम्बूसँगै हुर्केका हौँ पूर्व पहाडमा। त्यसले गर्दाखेरि हाम्रा बाहुन छेत्रीका छोरी पनि राई लिम्बूले बिहा गरेका छन्, राई लिम्बूका छोरी पनि हाम्रा बाहुन छेत्रीले बिहा गरेका छन्। समाज भनेको त्यो हो। समाज भनेको राजनीतिक भेष उसमा हुँदैन, समाज भनेको त गाउँमा झल्किने चिज हो। त्यसले गर्दा तपाईँहरूका चाडपर्व पनि हामीले मानेको छ, हाम्रा चाडपर्व पनि तपाईँ मान्नुहोस्। एउटा संस्कृति विधिवत रूपले उ गरौँ, यो देश टुक्र्याउने काम नगरौँ भन्छु म। र
अनि अर्को कुरा नि, जस्तो तपाईँले बारम्बार अहिले मसँग नि भन्नुभयो योभन्दा
बिर्सिन नसक्ने क्या छ, चाड छ, चाडबाड पर्व यो त तपाईँ हामी नेपालीहरू होइन एक ठाउँमा भएर नेपालभित्रै मनाउनु पर्ने चाड हो जस्तो लाग्छ मलाई एउटा। अर्को कुरो के छ भने त्यो मनाउन नसके पनि परिवार एकै ठाउँमा भएर होइन, अहिले त हाम्रो परिवार त विखण्डित छ नि त, एकै ठाउँमा बसेर मनाउनु पर्छ जस्तो लाग्छ। जस्तो म एउटा कुरा भन्छु, तपाईँको दीपावलीको शुभकामना दिँदा दिँदै पनि मेरो मन भारी भएको छ कि आज तिहारको शुभकामना दिँदा दिँदै, किनभने बत्ती त उज्यालो बालियो, मैनबत्ती बालियो, दियो बालियो, तर मान्छेको मन उज्यालो छैन। किनभने परिवारहरू कोही पनि घरमा छैन। जबसम्म छोराछोरी नाति नातिना घरमा छैन भने त्यो घर घर हुँदैन क्या, अँध्यारै हुन्छ जति नै बत्ती बाले पनि। त्यहाँ तपाईँले 1000 वाटको लाइट बाल्नुहोस्, 10,000 वाटको लाइट बाल्नुहोस्, तर त्यसको कुनै अर्थ हुँदैन। तर परिवार छ भने अँध्यारै कोठा छ भने पनि नि त्यो उज्यालै हुन्छ, किनभने मन उज्यालो हुन्छ। परिवार एक ठाउँमा हुन्छ, किनभने मन उज्यालो हुनु भनेको, परिवार एक ठाउँमा हुनु भनेको हामी सबैजना सुरक्षित छौँ, आमा बुवाको काखमा छौँ भन्ने हुन्छ। आमा बुवालाई, छोराछोरीलाई, छोराछोरी बाबुआमालाई पनि के हुन्छ भने अब हामी बुढा पाका भयौँ, हाम्रो सहारा यिनै हुन्, हामी सुरक्षित छौँ भन्ने हुन्छ। अझ तपाईँलाई म भन्छु, गुलाबको फुलको प्रतिबिम्ब भनेको त के हो भने माया साटासाट हो नि। प्रेमिकाले प्रेमिकालाई दिने, प्रेम प्रेमिकाको साटासाट हो। भनेपछि यो तिहारको उज्यालो, दियोको उज्यालो, दियोले के गर्छ? दाजुभाइलाई पुज्ने, चेलीबेटीले घर पुज्ने। र तपाईँको अर्को कुरा के हो भने मखमली फुल र सयपत्री फुलको महत्त्व के हो भन्दाखेरि तपाईँको दाजुभाइ बहिनीको सम्बन्ध हो नि त। आज बारीको पाटाभरि होइन, तपाईँले सम्झिनु न, तपाईँको घरको वरिपरि सयपत्री कति कति फुल्थ्यो, मखमली कति फुल्थ्यो, अनि तिहार आयो है, अब तिहारको लागि हो यो साँचेर राख्नुहुन्थ्यो बुवा आमाले। अनि त्यो टिप त्यो फुल डालामा टिपेर ल्याएर, त्यतिखेर त हाम्रोमा डालो हुन्थ्यो, अहिले पो प्लास्टिकका भाँडाहरू आए त डालो हुन्थ्यो, बाँसले बनेको डालामा टिपेर ल्याएर दिदीबहिनीले टक्कसितले माला गाँसिदिन्थे। अनि त्यहाँबाट चाहिँ नि माला ओइलाउँछ कि भनेर पानी छम्किराख्थे। त्यतिखेर फ्रिज थिएन नि त हाम्रो बेलामा त, फ्रिजहरू थियो त थिएन। भनेपछि आज ती मखमली फुल सयपत्री फुल टिपेर माला गाँसिदिने दिदीबहिनी पनि छैनन्, माला लगाइदिने दाजुभाइ पनि छैनन्। सबैभन्दा दुःखको कुरो यो हो। खैर जेसुकै यो स्थिति हुँदा पनि देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्णलाई यो साल जसरी मनाए पनि अब आउने साल चाहिँ एकै ठाउँमा भएर, म विशेष गरेर टङ्कजीलाई पनि भन्छु, अर्को सालको दसैँ र तिहारमा चाहिँ परिवारसहित नेपाल आउने वातावरण बनोस्, तपाईँ आउनुहुन्छ भन्ने मैले आशा गरेको छु। सबैलाई शुभकामना छ। नमस्ते।
हजुर, thank you. Of course म मात्रै होइन, नेपालबाट चाहिँ 25% भनेको एक चौथाइभन्दा बढी मान्छेहरू देश बाहिर छन्, 80 लाखको हाराहारीमा छन् भनिन्छ। ती सबै मान्छेहरूलाई नेपालभित्रै फिर्ने, नेपालभित्रै रोजगारी गर्ने, नेपालभित्रै शान्तिपूर्वक बाँच्ने वातावरण तयार हुनेछ भन्ने कुरा आशा गरौँ। अब पहिला विषय प्रवेश गर्नुभन्दा पनि अगाडि सबभन्दा पहिला एउटा प्रश्न तपाईँलाई मैले के राखेको छु भने, तपाईँ आफूलाई परिचय दिँदाखेरि राजनीतिज्ञ भन्न रुचाउनुहुन्छ कि व्यापारी भन्न रुचाउनुहुन्छ कि अभियन्ता भन्न रुचाउनुहुन्छ कि तपाईँ को भनेर कसैले सोध्यो भने के भनेर परिचय दिनुहुन्छ तपाईँ आफूलाई?
होइन, म अहिले एउटा व्यवसायीबाट मैले अहिले व्यवसाय त मैले छोडिसकेँ, आफ्नो व्यापार व्यवसाय त मैले छोरा छोरी बुहारीहरूले हेर्न थालिसक्यो मेरो, होइन। अब म अहिले टोटल सेवामा लागेको छु, भनेपछि समाजसेवी अभियन्ता, जुन मैले अभियान चलाएको छु विदेशबाट।
अभियन्ता। हजुर। अब यस पछाडि मैले जति पनि प्रश्न सोध्छु नि, त्यो प्रश्न के हो भने कुनै कुनै प्रश्नहरू अलिकति कडा होलान्, कुनै प्रश्न ठाडो ठाडो जस्तो पनि लाग्ला। त्यो कारण के हो भने मैले आज तयार गरेका केही प्रश्नहरू चाहिँ के छन् भने योभन्दा अगाडि तपाईँले आफैले ल्याउनुभएका केही भिडियोहरू, केही प्रमाणहरू, केही तथ्यहरू र चाहिँ तपाईँलाई चाहिँ दर्शकहरू भनेको के हो भने कोही तपाईँका समर्थक होलान्, कोही तपाईँका विरोधीहरू होलान्, दुवै पक्षले सोधेका केही प्रश्नहरू पनि तयार गरेर ल्याएको छु। त्यो भएर कुनै प्रश्नहरू यदि ठाडो भयो अथवा तपाईँलाई चाहिँ अलिकति होइन यस्तो चाहिँ नसोधिएको भए पनि हुन्थ्यो जस्तो लाग्यो भनेदेखि त्यो प्रश्न चाहिँ तपाईँका विरोधी अथवा समर्थकहरूले सोधेको प्रश्न हो भन्ने सम्झिदिनु होला है त।
होइन, ठिक छ, मलाई केही छैन। जति हेर्नुहोस्, जति प्रश्न कडा हुन्छन् नि उत्तर दिउँला नि, मसँग हरेक प्रश्नको उत्तर छ, मलाई त्यसमा गाह्रो छैन।
हजुर, अब प्रश्न सुरु गरौँ कहाँबाट भने तपाईँले चाहिँ सेप्टेम्बर 23मा आफ्नो फेसबुक प्रोफाइलमा एउटा चाहिँ भिडियो राख्नुभएको रहेछ, लगभग 12-15 मिनट कतिको भिडियो छ। त्यो भिडियोमा चाहिँ तपाईँले सबभन्दा पहिला एउटा एनइडी भन्ने संस्थाको बारेमा कुरा गर्नुभएको छ र त्यो एनइडीसँग जोडिएका अरू पनि धेरै उसका सिस्टर अर्गनाइजेसनहरूको बारेमा कुरा गर्नुभएको छ, होइन? त्यो एनइडी भन्ने संस्थाको बारेमा मैले पनि त्यो भिडियो तपाईँले राखिसकेपछि मैले गएर हेरेँ। हेर्दाखेरि के भने त्यो संस्थाले साउथ एसियाकै पनि नेपाल, श्रीलङ्का, बङ्गलादेश लगायतका धेरैवटा देशहरूमा केही पैसाहरू बाहिर देखाउने चाहिँ के भने समाजसेवा, दलित अथवा चाहिँ एजुकेसन अथवा हेल्थ भनेर चाहिँ दिएको देखिन्छ। तर अफकोर्स त्यसरी दिएको पैसा मैले योभन्दा अगाडि बनाएको युएसएआइडीका 4-5वटै भिडियो बनाएको छु, जर्ज सोरोसको चाहिँ लगानीको बारेको भिडियो बनाएको छु। जेमा दिन्छु भनेर पैसा दिएको हुन्छ त्यसमा लगानी हुँदैन, त्यो कुरा तपाईँले त्यसमा पनि खुलाउनु भएको छ। अब त्यही सँगसँगै तपाईँले के बताउनु भएको छ भन्दाखेरि लगभग नेपालको कुरा गर्ने हो भने धेरैवटा शीर्षकहरू छन्, त्यो मध्येमा चाहिँ के भने सबभन्दा धेरै पैसा दुईटा शीर्षकमा दिएको रहेछ त्यो संस्थाले नेपाललाई। त्यो के भने 5 लाख डलर नेपालका पोलिटिकल पार्टीहरूलाई भनेर दिएको छ र 1.13 मिलियन डलर युएस डलर चाहिँ लेबर युनियनहरूलाई भनेर दिएको छ। अब त्यसको अर्थ के भयो भने त्यो संस्थाले नेपालमा डाइरेक्टली पोलिटिकल्ली एफिलिएटेड इन्भेस्टमेन्ट गरेको छ भनेर त्यहाँबाट देखियो, होइन? अब त्यो हेर्दाखेरि के भने तपाईँले भनेको कुरासँगै मिल्दोजुल्दो यहाँ के देखियो भने त्यो पैसा उनीहरूले जे को लागि भनेर दिँदैछन् त्यो पैसा त्यही नियतको लागि र सत्य नियतको लागि होला कि खराब नियतको लागि होला, तपाईँलाई के लाग्छ त्यसमा?
म तपाईँलाई एउटा कुरा, यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, यो तपाईँको चाहिँ नि।